यता आउन बस्ने होइन।
लो लो लो,
अब गुरुले के के गर्नुभयो, कसो गर्नुभयो, हिँड्नु भएछ बुवा त होइन। ऊ यहाँ बस्नु त
ओहो हो, यो त खुसीको कुरो, बुवा त हिँड्नु थाल्नु भएछ त हौ। हिजो अस्ति 2-4 दिन भयो होला, हप्ता दिन पनि पुगेको छैन।
11 दिनमा हिँड्दै हिँड्नु हुँदैन थियो नि होइन भाइ, हिँड्नु हुँदैन थियो नि होइन।
11 दिन चाहिँ भयो यहाँ ल्याएको, भाइले बोकेर ल्याएको, हामीले देखेको भिडियो पनि छ हामीसँग।
ल आउनु यता, यता बस्नु नि यता।
ल उता बस्नु त। ओहो हो,
एकजना ए भएन यार, छोकै छैन त मैले भयो। दर्शकबिन नमस्कार, तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना बुवा हुनुहुन्छ। उहाँलाई चाहिँ केही दिन अगाडि बोकेर अथवा भनौँ तन्नामा बेरेर ल्याउनु भएको थियो एकजना भाइले।
उहाँ भाइले
यति बेला उक्त बुवा चाहिँ यहाँ शिवशक्ति बाबाकोमा आइसके पछाडि उहाँ अहिले ठमठम हिँड्दै हुनुहुन्छ र बाँकी कुरा के छन् होइन, कसरी चाहिँ यसरी ठिक भयो त, यस विषयमा रहेर हामी उहाँको छोरासँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। भाइ नमस्कार, भाइको शुभ नाम के हो?
नमस्कार, मेरो नाम मौसम।
ठिक छ। अब बुवालाई अस्ति ल्याएको हामीले पनि देख्यौँ, तपाईँले बोकेर ल्याउनु भएको थियो होइन। ठ्याक्कै कति दिन अगाडि हो?
11 दिन हो।
लगभग 11 दिन अगाडि होइन।
हजुर
हिजो अस्ति लाग्छ जस्तो लाग्छ, 11 दिन भइसक्यो है हजुरले बुवा लिएर आउनुभएको।
भयो,
तपाईँले आफ्नै ढाडमा बोकेर ल्याउनु भयो, हातमा बोकेर ल्याउनु भयो बुवालाई, यतिखेर हिँड्दै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु म, किनकि
तपाईँलाई के विश्वास लागेको थियो बुवा यसरी हिँड्नुहुन्छ भनेर?
लागेको थिएन मलाई, थिएन।
लागेको थिएन है। तर यतिखेर बुवा मजाले हिँड्दै हुनुहुन्छ। हामी पनि छक्क पऱ्यौँ यसरी निको भएको देखेर, गुरुको यो सफलता देखेर होइन। लगभग तपाईँहरूले चाहिँ अरू अरू अस्पताल लाँदा कति खर्च जति गर्नुभएको थियो?
अरू अस्पताल लगेको छैन, थिएन,
थिएन है। ए भनेपछि पहिलोपटक गुरुलाई विश्वास गरेर ल्याउनु भयो, अहिले विश्वासको प्रतिफल मिल्यो होइन।
मिल्यो।
उहाँ निको हुनुभयो लगभग 10, अझै पनि अझ कति दिन राख्नु भन्दै हुनुहुन्छ?
अझ अब निको भइन्छ, अझै पुरै।
अझ पुरै निको भइन्जेल राख्नु भन्नुहुँदैछ
कति भयो भाइ बुवालाई यस्तो भएको चाहिँ?
बुवालाई 4-5 महिना भयो
4-5 महिना भयो। कहाँ कहाँ लानुभयो उपचारको क्रममा?
उपचारमा लगेको चाहिँ थिएन।
गुरुकोमा।
कहीँ लगेको थिएन, यहीँ डाइरेक्ट यहाँ ल्याएको होइन?
हजुर,
ओके। बुवा अहिले बोल्न सक्नुहुन्छ?
बोल्नुहुन्छ राम्रो,
अस्ति पनि बोल्नुहुन्थ्यो बुवालाई,
ल बुवा नमस्कार।
अस्तिको भन्दा धेरै राम्रो हुनुभयो।
धेरै बोल्नु राम्रो हुन्छ
धेरै धेरै बोल्नु पनि हुन्छ, हिँड्नु पनि हुन्छ, लट्ठी टेकेर।
बुवा। सेवारो सेवारो बुवा, कस्तो छ अहिले बुवालाई?
राम्रो छ, राम्रो छ।
राम्रो छ? आजकल खुट्टा दुख्छ कि दुख्दैन?
दुख्छ, दुख्दैन, दुख्दैन, दुख्दैन।
दुख्दैन? दुख्छ? दुख्दैन है। अस्ति अस्ति दुख्थ्यो?
दुख्यो, म त घरमा थिइनँ।
ए अहिले त अब हिँड्नु थाल्नु भएछ पहिलेको भन्दा, कस्तो लागिरहेछ बुवा?
राम्रो छ, राम्रो छ।
राम्रो छ है।
ठिक छ, अब भाइसँगै कुराकानी गरौँ न अलिकति। अब के छ, गुरुले के के भन्नुभएको छ होइन, अनि कसरी उपचार हुँदो रहेछ? तपाईँ त निरन्तर बुवासँग बसिरहनु भएको छ, के के विधिबाट उपचार हुँदो रहेछ भन्नुहोस् त।
हजुर, गुरुले मालिस निरन्तर गर्नुहुन्छ होइन, दिनमा चाहिँ त्यस्तै 2-3 चोटि, दिनमा 3 पटक होइन।
अलिक साह्रो बोल्नु ल भाइ।
अनि त्यस्तै ब्यान्डेज चाहिँ 2-3 दिनमा एकचोटि त्यस्तै गरिराख्नु भएको छ। अनि
त्यो गुरुले तिनवटा विधिबाट भन्नुहुन्छ, एउटा मन्त्र होइन, एउटा मालिस, एउटा रोबोटिक पाराले। रोबोटिक पाराले पनि गर्नुभयो,
रोबोटिक
ब्यान्डेज गरेर।
जो ब्यान्डेज बाँधेर हुन्छ नि, एउटा मूर्ति जस्तो बनाउने, जस्तो कुनै नचलेको भागलाई, त्यस्तो पनि गर्नुभयो?
त्यो चाहिँ गर्नु भएको छैन।
त्यो नगरिकन नै निको भइरहेछ।
हजुर,
ए
ठिक छ, बुवालाई चाहिँ के भएर यस्तो भयो होइन? 3-4 महिना अगाडिको कुरा रहेछ। के हिँड्दा हिँड्दै यस्तो भएको हो कि सुतिरहेको बेला?
हिँड्दा हिँड्दा।
हिँड्दा हिँड्दै?
हजुर,
ए अनि डाइरेक्ट घरमा ल्याउनु भयो कि?
घरमै ल्याएर
जस खाना ओर्नमा सुधार कतिको आइरहेछ अहिले?
अहिले खानामा निकै सुधार आएको छ,
निकै सुधार आएको छ। जस्तो अब कतिको खुसी हुनुहुन्छ होइन, घरतिर सुनाउनु भयो यस्तो हुँदैछ है, बुवालाई चाहिँ सुधार हुँदैछ भनेर सुनाउनु
खानुहुन्छ।
खोकी आयो, खोकी आयो,
भयो कि भएन?
सुन
पानी खाने?
के भन्नुहुन्छ?
धेरै राम्रो भएछ। अब अझै निको भयो, अझै धेरै निको पारेर भएर आउनु।
ठिक छ। अब तपाईँ हामीभन्दा धेरै तपाईँ यहाँ बसिरहनु भएको छ होइन, कति व्यक्तिहरूले चाहिँ, कति प्रायः मान्छेहरूले चाहिँ होइन विश्वास गर्दैन, यो होइन होला, यो फेक होला भन्छन्।
हजुर,
तपाईँ चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई भन्नुहोस् त,
मलाई चाहिँ त्यस्तो लाग्दैन। जे
कस्तो लाग्छ त?
अब गुरुले जति सक्दो त गरिरहनु भएको छ होइन। अब हुनेलाई हुन्छ, अब त्यस्तै नहुनेलाई हुँदैन। जे होस् जति सकेको गरिरहनु भएको छ, राम्रो भइरहेछ।
ठिक छ। अब परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा सबै छौँ,
अलिक ठुलो बोलिदिनु न।
बाजे बोजू आमा बुवा सबै छौँ, साना
बाजे चाहिँ कति वर्षको पुग्नुभयो?
बाजे 73 वर्ष,
73 वर्ष पुग्नुभयो।
उहाँ बुवा चाहिँ कति वर्षको हुनुहुन्छ?
बुवा
उहाँ बाजे कि बुवा हो?
बाजे हो,
ए बाजे, उहाँ नै बुवा बाजे हो। ए बाजे, हामी चाहिँ बुवा भनिरहेको थियौँ कि भनेपछि
बाजे हो, बाजे चाहिँ
ठिक छ।
बाजे नै 73 वर्ष पुग्नुभयो। अहिले अस्ति प्यारालाइसिस भएर चाहिँ हिँड्नु सक्नुभएको थिएन, हजुरले लिएर आउनुभयो होइन, अहिले आफै हिँड्दै हुनुहुन्छ।
कुन कुन चाहिँ चल्दैन थियो भाइ, देखाइदिनु त एकचोटि, कुन कुन चल्दैन थियो?
शिवशक्ति बाबाले गर्दाखेरि कुन भाग चाहिँ नचल्ने भएको थियो अस्ति?
यो भाग देब्रे हात पनि यता
यो अनि हात अहिले त चल्दैछ, पानी खाँदै हुनुहुन्छ होइन?
दर्शकबिन
पुरै चल्दैछ। राम्ररी नै बोल्नुहुन्छ,
राम्ररी बोल्नुहुन्छ, राम्ररी पनि बोल्नुहुन्न थियो है।
राम्रो बोल्नुहुँदैन थियो,
यस खुसी लागिरहेछ।
खुसी लागिरहेछ।
ठिक छ, एकचोटि बुवालाई उठाएर हिँडाउनु त। दर्शक तपाईँले फ्रेममा देखाउनु भएको छ कुनै बुवालाई चाहिँ ढाडमा बोकेर ल्याएको थियो, कन्धामा बेरेर ल्याउनु भएको थियो। त्यो बुवा 11 दिन पछाडि पुनः पहिलाकै अवस्थामा फर्किँदै हुनुहुन्छ।
दर्शकबिन तपाईँले देखिरहनु भएछ हाम्रो फ्रेममा उहाँ बाजे हुनुहुन्छ। उहाँ चाहिँ 10-11 दिन अगाडि आफ्नो नातिहरूले लिएर आउनुभएको थियो बोकेर, तर यतिखेर चाहिँ आफै हिँड्न सक्ने भइसक्नु भएछ।
होइन, अहिले गाह्रो हुन्छ, पकाएर हिँडाउन, पकाएर
शिवशक्ति बाबाको उपचारमा ल्याएपछि एउटा डन्ठीको सहारामा आफै हिँड्न थाल्नु भएको छ। यो 10-11 दिन अगाडि आउनु भएको, अहिले ठिक भइसक्नु भयो लगभग। पहिले बोकेर ल्याउनु भएको भाइहरूले
भाइहरूले बोकेर ल्याउनु भएको, अहिले हिँड्दै हुनुहुन्छ कि बिस्तारै भए पनि
पाँच थरबाट
हिँड्नुभयो। हिँड्नु थोरै, अहिले भर्खर धेरै हिँड्नुभयो होला, त्यही भएर होला है।
खुट्टा दुख्यो कि?
धेरै बेर हिँड्नुभयो।
ए
धेरै बेर हिँड्नुभयो अघि।
ओहो, ल केही छैन।
ठिक छ, यसरी त उभिनु पनि हुन्न थियो नि त,
अस्ति त उभिनु पनि हुन्न थियो होइन
सुताएको जस्तै ल्याउनु भयो तपाईँहरूले होइन, सुतिरहनु भएको थियो बेडमा, अहिले उभिएर अलिअलि हिँड्ने हुनुभएको छ। धेरै त नभनौँ, जस उभिएर हिँड्ने, आफूले खानसम्म सक्नुहुन्छ होइन। ठिक छ, अब के भन्नुहुन्छ, हामी अन्त्यमा छौँ, बाबालाई के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ होइन, गुरुबालाई के भन्नुहुन्छ भन्नुहोस् त।
गुरुबालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भाइ के भन्नुहुन्छ, तपाईँको भाइ हो, भाइ के भन्नुहुन्छ?
भाइ? अस्तिदेखि नै हुनुहुन्छ नि होइन, सुरुदेखि नै बाजेलाई चाहिँ बोकेर ल्याउनु भयो, अहिले अब ठिक हुँदै जाँदै हुनुहुन्छ। अझ केही दिनमा अझ सुधार आउला होइन। लगभग कति दिनमा हिँड्न थाल्नुभएको बुवा बाजे?
3 दिन, 3 दिन।
लिएको 3 दिनमा?
6 दिनमा होला।
ए 6 दिनमा चाहिँ लिएको 6 दिनमै हिँड्न थाल्नुभयो। ओहो, बोकेर लिएको बाजे लिएको 6 दिनमा हिँड्न थाल्नुभयो। अब लगभग कति दिन जति राख्नुपर्छ भन्दै हुनुहुन्छ गुरुले?
गुरुबाले एक महिना जति पर्छ भन्नुहुन्छ।
1 महिना जति चाहिँ राख्नुपर्छ भन्दै हुनुहुन्छ, त्यस पछाडि त ठमठम हिँड्नुहुन्छ। ठिकै छ, हामी फलोअप गर्नेछौँ बाजेलाई, बाजेको हिँडाइहरू। अहिले लगभग हामी 10 दिन जतिमा आएको छौँ र उहाँ हिँड्न सक्नुभएको छ, उभिन सक्नुभएको छ।
सुताउनु सुताउनु
केही दिन पहिला चाहिँ भाइहरूले नै बोकेर लिएर आउनु भएको थियो बाजेलाई। हुन्छ हुन्छ भयो, ल राखिदिनु, गल्नु भयो होला बाजे, राखिदिनु, राखिदिनु राखिदिनु।
भाइ, सुताउनु सुताउनु। सक्नुहुन्न थियो अरे।
दर्शकवृन्द, उहाँ नै हुनुहुन्छ 73 वर्षीय बाजे, जो 10-11 दिन अगाडि मात्र उहाँलाई आफ्नै नातिहरूले काँधमा बोकेर ल्याएका थिए, तर यतिखेर उहाँ हिँड्न थाल्नु भएको छ। अचम्म, उपचार गर्न ल्याएको 6 दिनदेखि नै उहाँ हिँड्न थाल्नु भएको छ भन्ने कुरा सुनेर हामी पनि खुसी भएका छौँ। दर्शकवृन्द, हामी उहाँको फलोअप भिडियो लिएर आउनेछौँ। उहाँ हिँडेको फेरि अझ योभन्दा तगडा रूपले हिँडेको भिडियोहरू पनि लिएर आउनेछौँ। हामीसँग अन्तिमसम्म रहनुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। यो गुरुको सफलताको भिडियो हो। यो कैयौँ बिरामीहरू यस्ता पनि छन् जो प्यारालाइसिस लागेर कैयौँ वर्ष थन्किएका छन् र उहाँ यतिखेर निको भइसक्नु भएको छ, लगभग लगभग निको भइसक्नु भएको छ। उहाँको भिडियो एकदम सेयर गरिदिनु होला ताकि अरू अन्य बिरामीहरू निको होस्।